चुनावको आज अन्तिम प्रचार। तपाईँहरूलाई यो पालिको चुनावमा विशेष हामी अनुरोध गर्न चाहन्छौँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङको सबै दाजुभाइ दिदीबहिनीहरूलाई टर्चलाइटको चिन्हमा भोट दिएर दार्जिलिङ पहाडको विकास, दार्जिलिङ पहाडको समृद्धि, दार्जिलिङ पहाडको शान्ति र यहाँको भाइचार योलाई कायम गर्नुको निम्ति यो पालि तपाईँहरूले आफ्नो बहुमूल्य भोट टर्चलाइटको चिन्हमा भोट दिएर विजय गराइदिने विशेष हामी अनुरोध गर्न चाहन्छौँ। र यो पल्ट फेरि ममता ब्यानर्जीको सरकार पश्चिम बङ्गालमा आउनेछ। चौथो पल्ट उहाँ मुख्यमन्त्री ममता ब्यानर्जी बन्नुहुनेछ। म अति आदरणीय दिदीबहिनीहरूलाई, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको लक्ष्मी भण्डार 500 रुपियाँदेखि लिएर आज माननीय मुख्यमन्त्रीले 1500 रुपियाँ जेनरललाई र 1700 रुपियाँ एसटी दिदीबहिनीहरूलाई बनाइदिनु भएको छ। र तपाईँहरूलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूको परिवार, तपाईँहरूको साथीभाइ सबैलाई योपालि माननीय मुख्यमन्त्रीको एउटा विचारलाई उहाँलाई जिताउनुको निम्ति तपाईँहरूले आफ्नो बहुमूल्य भोट टर्चलाइटमा गरिदिनुहोस्। त्यसरी नै युवा साथीहरूलाई तपाईँहरूले 1500 रुपियाँ पाउनुहुँदैछ। यो कन्टिन्यू रूपमा तपाईँहरूको नोकरी नपाउन्जेलसम्मको लागि पाउनुहुनेछ। हामी अनुरोध गर्न चाहन्छौँ सिभिक भोलिन्टियरहरूलाई, तपाईँहरूको परिवारहरूलाई, अनि म अस्थायी कर्मचारीको दाजुभाइ दिदीबहिनीको परिवारहरूलाई, अनि तपाईँहरूको पेमेन्टको आज तपाईँहरूले 40,000भन्दा माथि तपाईँहरूले स्यालेरी पाउनुहुँदैछ। म अनुरोध गर्न चाहन्छु कर्मचारी को दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूको 25%को डिए माननीय मुख्यमन्त्रीले घोषणा गरिसक्नु भएको छ, तपाईँहरू धेरैले पाउन थाल्नु भएको छ। त्यसरी नै 4% जुन चाहिँ डिए छ, यो जुन चाहिँ अप्रेल महिनाको, यसलाई एरियर गरेर तपाईँको नयाँ सरकार आउने बित्तिकै ममता ब्यानर्जीले यसलाई 4% डिए दिने उहाँले घोषणा गरिसक्नु भएको छ। त्यसरी नै भिलेज पुलिसको परिवारलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, अनि आशाकर्मीको दाजुभाइ दिदीबहिनीहरूलाई, आइसिडिएस कर्मचारी दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण दार्जिलिङ पहाडको विभिन्न जात गोष्ठीको दाजुभाइहरूलाई, तपाईँहरू सबैलाई, अनि दार्जिलिङ पहाडको विभिन्न धर्मावलम्बीहरूलाई, हाम्रो क्रिस्चियन दाजुभाइहरूलाई, हिन्दू दाजुभाइहरूलाई, मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई, बुद्धिस्ट दाजुभाइ दिदीबहिनीहरूलाई, सिख, जैन सबै सम्पूर्णलाई, अनि विभिन्न चालक दाजुभाइहरूलाई, परिवारहरूलाई। दार्जिलिङ पहाड शान्ति छ। अहिले टुरिस्टहरू, पर्यटनहरू आइरहेको छ। सहरदेखि गाउँसम्मको बाटोहरू बनिरहेको छ। अनि हाम्रो अति आदरणीय निम्न किसान दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो घोषणापत्रहरू धेरै ठाउँमा विभिन्न प्रकारको घोषणापत्रहरू छ, तपाईँले हेरिरहनु भएको छ। यो घोषणापत्रको आधारमा दार्जिलिङ पहाडको विकास हुनेछ। हाम्रोमा ढाँटको राजनीति हुने छैन। 100 दिनको रोजगार बन्द गर्नेलाई योपालि भोट दिनु हुँदैन। पहाडमा कमलको फुल 20 वर्षदेखि हामीले फुलायौँ, अब गुराँसको फुल फुलाउनुपर्छ। पहाडमा गुराँसको फुल फुलाउनुको निम्ति योपालि टर्चलाइटमा भोट दिने विशेष गरेर अनुरोध गर्न चाहन्छौँ। दार्जिलिङ पहाड अहिले शान्ति छ। दार्जिलिङ सहरको दाजुभाइलाई मिरिक, बिजनबारी, खरसाङ, कालिम्पोङ, गोरुबथान, विभिन्न विभिन्न सहर अञ्चलमा बस्नुहुने अति आदरणीय दाजुभाइहरूलाई, ग्रामीण क्षेत्रको किसान दाजुभाइ दिदीबहिनीहरूलाई, अनि कमानको खटिखाने हाम्रो मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई, सिन्कोना बगानको दाजुभाइ दिदीबहिनीहरूलाई, फरेस्ट अञ्चलमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूको जुन जुन पनि विभिन्न समस्याहरू छ, राज्य सरकारले गर्नेछ अनि जिटिएले गर्नेछ। यहाँनिर भारतको केन्द्र सरकारले केही पनि गर्दैन। केन्द्र सरकारले त बाटो बन्द गरिदियो, 100 दिन रोजगार बन्द गरिदियो, 11वटा जनजाति दिएन, मेरो सपना गोर्खाको सपना पुरा गरेन, हिल युनिभर्सिटी, सेन्ट्रल युनिभर्सिटी बनाउँछु भन्यो, केही पनि गरेन। मेडिकलमा केही पनि उनीहरूको छैन, बाटोघाटो, रस्ता, स्कुल, कलेज सब केन्द्र योजनाबाट केही भएको छैन। योपालि दार्जिलिङ पहाडमा गुराँस फुलाउनुको निम्ति, दार्जिलिङ पहाडको चौतर्फी विकासको निम्ति तपाईँहरूको आफ्नो बहुमूल्य भोट हाम्रो दिदीबहिनीहरू, हाम्रो युवा साथीहरू, हाम्रो वृद्ध आमा बाउहरू सबैलाई हाम्रो एउटा रूपश्रीको योजना जुन चाहिँ बिहा गर्दा 25,000 रुपियाँ दिनुहुन्छ माननीय मुख्यमन्त्रीले, हाम्रो कृषि बन्धु योजना दिनुहुन्छ कि हाम्रो कृषि को दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई अनुरोध गर्दै यो पालिको भोट तपाईँहरूले पहाडको शान्ति र रोजगार विकासको निम्ति टर्चलाइटको भोटमा, चिन्हमा दार्जिलिङ, खरसाङ, कालिम्पोङमा दिनुहुन्छ भनी विशेष अनुरोध गर्न चाहन्छौँ।